फर्सी नेटवर्क हेर्न कै लागी।
हामीले उहाँहरूको पनि पर्सनल लाइफहरू त बुझ्नुपर्छ नि त। मान्छे त मान्छे हो नि। एक्स चाहिँ कोही बनेको छैन अहिलेसम्म।
छैन है?
त्यो के खाइदिएको छ यार, कसले बनाएको यो जिम गर्ने आइडिया भन्ने हुन्छ क्या। फेरि मैले एकचोटि डिसिजन लियो भने म कहिले पनि रिग्रेट गर्दिनँ, त्यो चाहिँ नेचर छ।
सोचेरै लिनु। ओके,
बाहना बनायो भने होइन बस्नुहोस् न बस्नुहोस् न भन्ने हुन्छ होइन, त्योभन्दा हेरिदिने।
त्यो चाहिँ हो। कसैले सोध्न थाल्यो भने
अनि कतिपय ठाउँमा बाहना पनि बन्छ, किनभने म पहिल्यैदेखि एउटा कराते खेलाडी पनि थिएँ, तर मैले ठाउँ पाइरहेको थिएन। तर धेरै छैन, थोरै छ। नेपाली फिल्म इन्डस्ट्रीको बक्स अफिस रेकर्ड तोडोस् कि जुन त्यो फिल्म मैले खेलेको होस्। बिहे अलि पछि पऱ्यो, अपकमिङ इयर हुन्छ त्यो चाहिँ।
ओके ओके।
अल्छी कहिले गर्नु हुँदैन, मेहनत गर्नुपर्छ होइन।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सीनेटको अर्को एउटा नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। म हुँ राधिका र आज हामीसँग कुराकानी गर्नको लागि आइपुग्नु भएको छ एकदमै ह्यान्डसम, एकदमै गुड लुकिङ हिरो, एकदमै ट्यालेन्ट हिरो, जसको एक्टिङलाई तपाईँले एकदमै माया गर्नुभएको छ। विशेष गरी उहाँको डान्सलाई चाहिँ धेरै नै रुचाइएको छ पछिल्लो समयमा चाहिँ। अभिनेता पुष्प खड्का आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ। पुष्प बहादुर खड्का हुनुभएको छ उहाँ चाहिँ हिजो आज, र हामी चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ। केही म उहाँलाई सिचुएसनल क्वेसन सोध्नेछु, सँगसँगै मुभी मारुनी भदौ 13 देखि आउँदैछ र त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र अहिले चाहिँ हामी पुष्पलाई स्वागत गर्छौँ, त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछौँ। फर्स्ट नेटवर्कमा स्वागत छ पुष्पजीलाई।
Thank you so much.
Promotion कस्तो भइरहेछ तपाईँको
प्रमोसन अहिले व्यापक भइरहेछ, किनभने यो त हाम्रो लागि एउटा दसैँ भइरहेको हुन्छ जहिले पनि कलाकारको लागि।
मुभी आउँदाखेरि है?
मुभी रिलिज हुनुभन्दा 15 दिन अगाडिको जुन टाइम हुन्छ नि,
तर दसैँ हो र दसैँमा त मजा हुन्छ, मोज मस्ती हुन्छ, हामी त वर्षभरिको दुःख बिर्सेर इन्जोय गरेर आउँछ। तपाईँहरूलाई त यो टाइममा त एकदम धेरै खट्नुपर्ने हुन्छ त।
एज यही चिजमा हामीले इन्जोय गर्छौँ नि त। ए यहाँ यो नभए इन्जोय नगर्ने भएको भए यो इन्टरभ्यूमा अब त्यो खट्नुपर्ने चाहिँ यार दिमाग खराब भन्ने आयो भने होइन, त्यसमा चाहिँ हामी न हामीले इन्जोय गर्न सकेनौँ भने दर्शकहरूले पनि इन्जोय गर्नुहुन्न नि त, इन्टरभ्यू नै मजाको हुँदैन।
हो, सही। इन्टरभ्यू नै मजाको हुँदैन नि त।
त्यही भएर इन्जोय गर्छौँ, हामीले यो काम गरेका छौँ है, हेरिदिनुहोस् प्लिज कस्तो हुन्छ। यो त राम्रो कुरा हो नि, यो त जज गर्नुहुन्छ दर्शकहरूले प्रत्यक्ष रूपमा।
एक्ज्याक्टली, त्यो चाहिँ हो।
फेरि त्यसमाथि पनि कहाँ एक एक हप्तामा आएको फिल्म हो र, कम्तीमा पनि फिल्म बन्नलाई 1 देखि 1.5 वर्ष लाग्छ।
महिनौ वर्षौँको मेहनत।
यो कम्ती 1.5 वर्षदेखिको प्रोजेक्ट हो, अनि बल्ल दर्शकहरूमा जाँदैछ, अनि कस्तो आउँछ फिडब्याक, यो यो फिल्म छ है, यस्तो खालको छ, आएर हेरिदिनुहोस् भनेर त्यो अलिक छुट्टै मजा आउँछ त्यो चाहिँ।
एक्ज्याक्टली, त्यो चाहिँ हो है।
हजुर
ओके, मारुनी भदौ 13 देखि आउँदैछ, हामी यो कुरालाई पनि बिचबिचमा जोड्नेछौँ।
हजुर,
त्योभन्दा पहिला चाहिँ हामी फटाफट क्वेसनतिर लागौँ। म तपाईँलाई केही सिचुएसनल क्वेसन सोध्नेवाला छु होइन, सुरु गरौँ?
हस्, एकदम रेडी छु।
रेडी हुनुहुन्छ है? ओके, जुनसुकै सिचुएसनलाई पनि ह्यान्डल गर्न रेडी हो तपाईँ?
ह्यान्डल चाहिँ गरेकै छु अहिलेसम्म।
अब अगाडि पनि पक्कै गर्नुहुनेछ। यदि तपाईँलाई कोही डिभोर्स गरिसक्नु भएको लेडिजले बिहेको प्रस्ताव राख्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
के को लागि प्रस्ताव राख्नुभयो?
बिहेको लागि। बिहेमा के को लागि भन्नुभएको?
होइन, मैले कम्प्लिट क्वेसन सुनेको थिइनँ कि त्यही भएर।
ओके,
यस्तो हुन्छ, बिहे गर्नको लागि अहिलेको टाइममा कुनै रिक्वायरमेन्ट हुँदैन होइन, सबैको आफ्नो मन हुन्छ। अनि एउटा कम्प्लिट अन्डरस्ट्यान्डिङ छ र मनदेखि मन जुडेको छ होइन, र उसँग म यो जन्म होइन राम्रोसँग चाहिँ टाइम स्पेन्ड गर्न सक्छु, हामी एकअर्काको सपोर्ट भएर बलियो एउटा खम्बा हुन सक्छौँ, पिल्लर बन्न सक्छौँ भन्ने त्यो फिल आयो भनेपछि त्यो ठुलो कुरो होइन।
खम्बा भएर why not हो?
डिभोर्स भएको, डिभोर्स भन्न साथ के मान्छे नै होइन भन्ने पनि हुँदैन।
यसो भन्नुको लागि मात्रै भने हो क्या पुष्पले?
अनि एउटा जमाना थियो होइन, अब त्यो होइन ठिकै छ अहिले। अनि त्यो के अरे मैले त्यो फेरि वर्ड नराम्रो सुनिन्छ भनेर हुन्छ नि, जस्तै हस्बेन्ड बितेपछिको भन्छन् नि विधवा, त्यो विधवा वर्ड चाहिँ मैले भन्ने अनि त्यो सिचुएसनमा चाहिँ होइन, अब हामीले उहाँहरूको पनि पर्सनल लाइफहरू त बुझ्नुपर्छ नि त।
होइन, तपाईँले भन्नुभएको कुरा दर्शकले पनि बुझोस्। विधवा, एक्ज्याक्टली, र त्यो अहिले भन्न पनि पाइँदैन।
मान्छे त मान्छे हो नि, समयलाई कसले रोक्न सक्छ, तर उहाँहरूको लाइफ सक्यो भन्ने पनि हुँदैन। जबसम्म सास रहन्छ त्यहाँसम्म चाहिँ लाइफ कसैको पनि सकिँदैन।
एक्ज्याक्टली। यदि तपाईँलाई इन्टरभ्यूमा सोधेको प्रश्न मन परेन भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ? जुन प्रश्नको तपाईँ आन्सरै दिन चाहनुहुन्न कि?
स्किप गरिदिने, किनभने त्यो अप्सन हुन्छ। कतिपय कुराहरू चाहिँ नखोल्नु भन्ने जब मनले भन्छ भने त्यतिखेर खोल्नु पनि हुँदैन कतिपय चिजहरू। र या त त्यो क्वेसनको आन्सरलाई अलिकता घुमाएर,
डिप्लोमेटिक हुने हो त्यहाँनिर,
त्यस्तो धेरै डिप्लोमेटिक त पर्दैन, अलिक घुमाइदिने, आन्सर दिने त धेरै तरिका पनि हुन्छ नि त
त्यस्तो गर्नुभएको छ होला। ओके, के विषयमा सोधेको प्रश्न चाहिँ पुष्पलाई मन पर्दैन?
प्राय। कि
प्राय प्राय मिडिया चाहिँ यो कुरामा नघुस्नुपर्ने थियो।
होइन, अलि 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 चाहिँ ठिक ठिकै हुन्छ होइन, कहिलेकाहीँ सोद्धाखेरि। अनि धेरैहरू चाहिँ सिङ्गल कि म्यारिड भनेर धेरै क्वेसनहरू आउनुहुन्छ होइन, धेरै नै एकदमै होइन।
किनभने त्यो थाहा भएकै कुरा हो नि त,
अनि त्यो चाहिँ थाहा भएको कुरा भन्नाले
मतलब तपाईँ सिङ्गल हुनुहुन्छ भन्ने थाहा छ नि त, कि म्यारिड हुनुहुन्छ तपाईँ?
ए हो होइन, त्यो सिङ्गल कि म्यारिड भन्ने एउटा क्वेसन्सहरू हुन्छ। अनि कस्तो फिल भइरहेछ भन्ने कुरा हुन्छ। अनि त्यो चिजहरू जस्तै फिल्म रिलिज हेरेर आयो अथवा हेर्दै हुनुहुन्छ र रिलिज हुँदा कस्तो फिल भइरहेछ तपाईँलाई,
ओके, पुष्पजी भर्खर तपाईँले आफ्नो फिल्म हेरेर आउनुभयो, तपाईँलाई कस्तो फिल भइरहेछ हो? यो टाइपको
त्यो चिजहरू। अनि त्यो अब त्यो एकदमै धेरै नै रिपिट भइराखेको भएर चाहिँ कति के दिने कि त्यसको आन्सर डिफ्रेन्ट हुँदैन।
वृद्धिको लागि हो त्यसमा चाहिँ
अब कस्तो फिल भइरहेछ भन्दा कि त नर्भस हुन्छ कि त एक्साइटमेन्ट हुन्छ होइन, कि त अब खास हामीले अब काम गर्दा गर्दा पनि मेन चाहिँ दर्शकहरूकै फिडब्याक चाहिन्छ क्या सबभन्दा चाहिँ हामीलाई त।
एक्ज्याक्टली, दर्शक खुसी छ कि छैन,
अनि उहाँको रियाक्सनबाट अनि हाम्रो रियाक्सन सुरु हुने हो त्यो चाहिँ।
रियाक्सन सुरु हुने हो, सही हो यो चाहिँ होइन? किनभने तपाईँहरूले त दर्शककै लागि काम गर्नुभएको हुन्छ नि त होइन?
अनि हो नि,
दर्शकको अनुहार हेरेपछि मात्र तपाईँहरूको काम सक्सेस भयो या भएन भन्ने कुरो थाहा हुन्छ।
एकदमै
ओके, यदि तपाईँले एकदमै स्ट्रङ स्क्रिप्ट पाउनुभयो तर तपाईँको को स्टारसँग चाहिँ बोलचालै बन्द रहेछ भने चाहिँ त्यो सिचुएसनमा तपाईँ के गर्नुहुन्छ?
काम गर्छु एकदमै मन पऱ्यो भने
स्क्रिप्टको एकदमै लोभी हुन्छ अरे क्या आर्टिस्टहरू होइन?
हो एकदमै। अनि क्यारेक्टर जन्माउने भनेकै स्क्रिप्टले त हो नि, स्क्रिप्ट राइटरले हो।
हो।
डिरेक्टरले त पछि गएर त्यसलाई श्रृङ्गार्ने हो, प्रड्युसरले चाहिँ त्यसलाई कुन थालीमा पस्किने हो त्यो अलग कुरा हो होइन। मेन त जन्माउने क्यारेक्टरलाई जन्माउने त स्क्रिप्ट राइटर नै हो। अनि जब त्यो टिम भएर चाहिँ त्यो क्यारेक्टरको डेभलप गर्दै जाँदाखेरि जब जुन चाहिँ बलियो क्यारेक्टर बन्छ अनि दर्शकहरूमा जाँदाखेरि पनि वाउ फिल हुन्छ नि त त्यो चिजले चाहिँ।
ओके, नेक्स्ट क्वेसनमा म लाग्छु। यदि तपाईँलाई तपाईँको एक्सले फेरि डेटिङको प्रस्ताव राख्नुभयो भने चाहिँ तपाईँ जानुहुन्छ कि जानुहुन्न?
त्यो भएपछि चाहिँ म भनौँला
भन्नु न हो। अहिलेसम्म तपाईँको त्यो अनुभव छ कि छैन?
एक्स चाहिँ कोही बनेको छैन अहिलेसम्म।
छैन है? अनेस्टली भन्नुभयो। ओके, एउटा फर्स्ट टाइम नै होला सायद मैले यस्तो हिरो भेटेको चाहिँ है जसको चाहिँ एक्स छैन अरे, साँच्ची नै हो।
एक्स नै छैन।
ओके, नेक्स्ट कमेन्टमा जाऊँ। तपाईँलाई एकदमै मनपर्ने तिनवटा एक्सर्साइज, तपाईँले त मारुनीको लागि एकदमै ज्यान पनि बनाउनु भयो होइन, तपाईँले त वर्कआउट गर्दाखेरि तपाईँलाई गरौँ गरौँ लाग्ने तिनवटा वर्कआउट चाहिँ के के थियो?
जिमको बेला एउटा चाहिँ चेस्टको एक्सर्साइज चाहिँ एकदमै मनपर्ने, किनभने कस्तो हुन्छ भने जुन चाहिँ छिटो डेभलप हुन्छ नि त्यतातिर बढी हुन्छ है।
मन लाग्ने हो, टाइम लाग्दैन,
चेस्ट चाहिँ छिटै डेभलप हुन्छ अनि त्यो भएको भएर चेस्ट एकदमै मनपर्छ। अनि एकदमै विक अनि चेस्ट अनि बाइसेप ट्राइसेप यो तिनवटाहरू भयो। अनि अलिकता यो ट्र्याप्स चाहिँ होइन निकाल्नुपर्छ भनेको भएर त्यसमा चाहिँ बढी फोकस गर्ने भएको भएर गरिरहेको हुन्छ। अनि सबभन्दा यो थाईको एक्सर्साइजहरू हुन्छ नि एकदमै गाह्रो लाग्छ त्यो चाहिँ।
गाह्रो हुन्छ है, तर केटा मान्छेहरूलाई त त्यस्तो धेरै पर्दैन होला
अनि त्यो जिम गर्दाखेरि कहिले काहीँ हुन्छ अब पर्छ नि किन नपर्नु, अनि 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 त्यो जिम गर्दाखेरि हुन्छ के त्यो के खाइदिएको छ अरे, कसले बनाएको यो जिम गर्ने आइडिया भन्ने हुन्छ क्या।
थाहैको त, तर होल बडीमा गर्दाखेरि त पऱ्यो।
त्यो कस्तो हुन्छ भने फेरि मान्छेहरूको नेचर पनि हुन्छ होला, मलाई एकदमै त्यो जिम चाहिँ मन पर्दैन। मलाई बरु एरोबिक कार्डियो अनि एक्सर्साइजहरू त्योहरू जुम्बा फेरि पहिल्यैदेखि डान्स गरिराख्ने, स्ट्रेचिङ मेरो एकदमै राम्रो छ, कराते बक्सिङहरू, बक्सिङ पनि करातेहरू यो चिजहरू मलाई राम्रो लाग्छ।
जुम्बा हो,
फेरि जिम गर, ज्यान बनाऊ, भोल्युम बढाऊ, बढ्दैन। अनि डेली आयो त्यही गरेको छ, डेली आयो त्यही गरेको छ।
टाइम लाग्छ एकदमै।
फेरि मलाई जुन चाहिँ रेगुलर एउटै चिज गर्ने चिजहरू मलाई मन पर्दैन।
म त तपाईँले खुट्टाको पनि देखाउनु भयो भने चाहिँ टेबलै उता जाने भयो भनेर तर्सिरहेको थिएँ। ओके, जस तपाईँले भनिसक्नुभयो त आफूलाई मनपर्ने वर्कआउटहरू चाहिँ। ओके, यदि तपाईँले कुनै आफ्नो एउटा ह्याबिट छोड्नुपर्ने भयो भने चाहिँ त्यो कुन चाहिँ ह्याबिट छोड्नुहुन्थ्यो?
छोड्नुपर्ने भयो भने मेरो के छोडौँ त?
कुन चाहिँ ह्याबिट चाहिँ ओहो यो ह्याबिट चाहिँ मसँग चाहिँ यो ह्याबिट हुन नहुने हो है मेरो भन्ने फिल हुन्छ नि कहिले काहीँ हामीलाई पनि होइन? म एकदम धेरै बोल्छु कि मलाई त्यो कहिले फिल हुन्छ होइन, किन धेरै बोल्छु जस्तो लाग्छ कि।
म चाहिँ डिसिजन लिन मलाई टाइम लाग्छ अलिकता। कोही मान्छेहरू केहीहरू आयो भने झ्याप्पै ए ल यो गरिदिउँ यो गरिदिउँ, एकैछिन सोच्नुपर्छ मलाई, यो ठिक छ कि बेठिक छ कि यो के होला यसको, अरे यार छिटो गर्ने यार ढिलो भइसक्यो भन्छन् कि साथीहरू। त्यो टाइममा चाहिँ उनीहरू इरिटेट भइरहेको हुन्छ, तर मलाई चाहिँ त्यो फेरि मैले एकचोटि डिसिजन लिएँ भने म कहिले पनि रिग्रेट गर्दिनँ, त्यो चाहिँ नेचर छ।
सोचेरै लिनुहुन्छ। ओके, जस डिसिजन मेकिङ ढिलो गरे पनि डिसिजन मेकिङमा चाहिँ तपाईँ स्ट्रङ हुनुहुन्छ है।
स्ट्रङ छु एकदमै।
त्यो हुनु पनि पर्छ राम्रो है। ओके, तपाईँ कुनै पार्टीमा जानुभयो, तपाईँ त एकदमै बोर हुनुभयो भने चाहिँ त्यो सिचुएसनमा के गर्ने गर्नुभएको छ?
हिँडिदिन्छु,
बहाना बनाएर अथवा यत्तिकै भाग्ने?
कहिलेकाहीँ बहाना बनाएर कहिलेकाहीँ यत्तिकै पनि हिँडिदिन्छु। बहाना बनायो भने होइन बस्नुहोस् न बस्नुहोस् न भन्ने हुन्छ होइन, त्योभन्दा हिँडिदिने।
त्यो चाहिँ हो, कसैले सोध्न थाल्यो भने।
अनि कतिपय ठाउँमा बहाना पनि बन्छ,
ओके, तपाईँ बहाना नबनाइकन हुन्छ नि, कसैलाई पनि नसोधिकन निस्किनु भयो, तर तपाईँ निस्किसकेपछि कसैको कल आएको रेकर्ड छ कि छैन, कहाँ गएको तिमी भन्दै?
त्यतिखेर बन्छ बहाना।
ए फोनमा यस्तो काम पऱ्यो यार, म त बाहिर निस्केँ भन्ने होला होइन। ओके, अब म तपाईँलाई केही प्रश्न गर्छु, यो प्रश्नको चाहिँ तपाईँले तिनवटा आन्सर दिनुपर्ने छ। एउटा प्रश्न हुन्छ तर तिनवटा आन्सर दिनुपर्ने छ। तपाईँको वालेटमा कहिले पनि नछुट्ने तिनवटा कुराहरू चाहिँ के के छ?
एटिएम कार्ड, लाइसेन्स अनि पैसा।
पैसा है। ओके, मारुनीमा भएका तिनवटा कुरा, नयाँ कुरा होइन, जुन चाहिँ यस अघिका मुभीमा थिएनन् तपाईँका?
मेरो ज्यान बनाएको छु एउटा, बडी सो जिउ देखाएको छु, अनि एक्सन फाइट मुभी पनि मैले पहिलोपटक गरेको छु।
एकदमै बढी सो गरे हो यसमा चाहिँ।
किनभने म पहिल्यैदेखि एउटा कराते खेलाडी पनि थिएँ, तर मैले ठाउँ पाइरहेको थिएन। तर धेरै छैन, थोरै छ, एक्सन, डान्स अनि जिउ।
ओके, तपाईँको को स्टार साम्राज्ञीका तिनवटा सबल पक्षहरू चाहिँ के के छ?
साम्राज्ञी एकदमै एक्टिभ छ होइन, ऊ चाहिँ अनि कामको एकदम डेडिकेसन छ र कामलाई सधैँ रिस्पेक्ट गर्छ।
त्यो तिनवटा कुरा चाहिँ एकदम मनपर्छ, सबल
अनि उसको रिजर्भनेस पनि राम्रो लाग्छ।
है। त्यही रिजर्भनेसकै कारण कति मान्छेहरूले चाहिँ उहाँलाई घमण्डी भनेर पनि जज गर्नुहुन्छ।
कहिलेकाहीँ कुनै रिजर्भनेस राम्रो पनि हुन्छ, कुनै कहिलेकाहीँ त्यो घाटा पनि बनिदिन्छ
ओके, तपाईँलाई एकदमै गर्न मन लागेको अपकमिङ डेजमा होइन तिनवटा कामहरू चाहिँ के के छ?
फिल्ममा।
अपकमिङ डेजमा तपाईँको लाइफमा तपाईँलाई गर्नु होल।
अझै राम्रो प्रोजेक्ट गर्न सकौँ होइन, जुन चाहिँ एकदमै नेपाली फिल्म इन्डस्ट्रीको बक्स अफिस रेकर्ड तोडोस् कि जुन त्यो फिल्म मैले खेलेको होस्,
ओके, यो सिधै भन्नुपर्दा चाहिँ बक्स अफिस रेकर्ड तोड्न मन छ हो।
मैले खेलेको फिल्मले
ओके, एउटा त्यो भयो। अनि
त्यो चाहिँ यो चाहिँ एकदमै चाहना भनौँ या ड्रिम भनौँ या त्यो फिल चाहिँ लिने मन छ मलाई।
ड्रिम चाहिँ सोच चाहिँ छ,
जस्तै मलाई कुनै बेला भनेको थिएँ मैले नेसनल अवार्ड चाहिँ एकचोटि लिन पाए हुन्थ्यो यार भन्ने त्यो भित्रदेखि एउटा चाहना थियो त्यतिखेर, त्यो पनि भयो।
तर लिइसक्नुभयो तपाईँले त होइन, लिइसक्नुभयो।
अब यो
ओके, पुष्पले देखेको हरेक सपनाहरू पुरा हुँदै आयो बिस्तारै बिस्तारै।
बिस्तारै तर भइरहेछ, तर अहिले मलाई टाइम लाग्छ। मेरो पहिल्यैदेखिको जहिले पनि म केही गर्न खोज्दाखेरि होइन हुन चाहिँ हुन्छ, तर छिट्टै दिँदैन के त्यो सक्सेस।
जस भनेपछि ढिलो हुन्छ हो तपाईँको गर त्यस्तै छ होला।
हो, सिरियसली पहिल्यैदेखि तुरुन्तै हुँदैन, अलिक टाइम लाग्छ।
हो,
मैले अलि दुःख गर्नुपर्छ, एकदम घोट्नुपर्छ पुरा पसिना होइन, मेहनत गरी गर्नु बल्ल हुन्छ।
सेम here, same here. हो, मेहनत बढी गर्नु पऱ्यो।
अनि अर्को कुरा चाहिँ अब
बिहे पनि पर्छ होला नि त्यसमा अपकमिङ डेजमै।
बिहे अलि पछि पऱ्यो, अपकमिङ इयर हुन्छ त्यो चाहिँ।
ओके ओके ओके, ठिक छ। लास्ट के भन्नुहुन्छ
लास्ट अब त्यही हो, अब फ्यामिली इन्डियामै हुनुहुन्छ, अब फ्यामिलीसँगै बस्ने मन छ काठमाडौँमा
फ्यामिलीलाई चाहिँ एक बनाएर सँगसँगै?
सँगै।
ओके, तपाईँले आफ्नो आमाबाट सिक्नुभएको तिनवटा कुरा चाहिँ के छ?
अब मेहनत गर्नुपर्छ एकदम, र अल्छी कहिले गर्नु हुँदैन, मेहनत गर्नुपर्छ होइन, र एकदमै अरूले के गरिरहेको छ वास्ता गर्नु हुँदैन।
ओके, एकदमै राम्रो कुरा हो, किनभने अरूले तपाईँलाई के भनेको छ, के गरेको छ भन्नेतिर हामीले ध्यान दिने बित्तिकै हामी एकदमै त्यो डिस्टर्ब हुन्छौँ नि त होइन।
एकदमै हो।
ओके, थ्री थिङ्सको कुराहरू पनि मैले सकिसकेको छु, क्वेसनहरू चाहिँ होइन। र अब चाहिँ हामी कुराकानीको लास्टमा छौँ। लास्टमा चाहिँ मारुनीलाई नै जोडेर के भन्ने हो कि भदौ 13 देखि आउँदैछ होइन, दर्शकलाई अलिकति जानकारी पनि त दिनु पऱ्यो।
चलचित्र मारुनी भदौ 13 गते आउँदैछ। यो फिल्म एउटा फ्रेन्डसिप जुन चाहिँ हामीले बाल्यकालदेखि नै एउटा साथी हुन्छ र त्यो साथी पछिसम्म पनि जुन चाहिँ याद आइरहेको छ, त्यो फ्रेन्डसिपभित्र चाहिँ त्यो एउटा लभको फिलिङ्स हुन्छ नि, प्रेम, त्यो प्रेमको गहिराइ चाहिँ चलचित्र मारुनीले देखाएको छ र जसमा चाहिँ फुल प्याकेज मसला छ, सबै चिजहरू छ, रोमान्स त्यत्तिकै छ, एक्सन त्यत्तिकै छ, लभ त्यत्तिकै छ, अनि त्यो डान्स पनि त्यत्तिकै छ।
डान्स पनि त्यत्तिकै छ यसपालि।
अनि त्यो लभको फिल चाहिँ पक्कै पनि दर्शकहरूलाई चाहिँ याद दिलाउनेछ चलचित्र मारुनीले। र मारुनी भदौ 13 गते आउँदैछ, प्रत्येक हलहरूमा लाग्दैछ, प्रत्येक हलहरूमा गएर भिड लागेको छ भनेर मैले सुन्न पाऊँ।
ओके, पक्कै पनि तपाईँले पाउनुहुनेछ होइन, किनभने तपाईँको मेहनत, तपाईँहरूको टिमको मेहनतको नतिजा पक्कै पनि राम्रो हुनेछ।
नेपाली चलचित्रहरूलाई माया गरिदिनुहोस्, नेपाली सिनेमाहरूलाई माया गरिदिनुहोस्, किनभने विदेशी चलचित्र पनि आइरहेका छन् होइन।
ओके, साहससँग जुत्दैछ सायद तपाईँहरूको पनि होइन।
हजुर,
कस्तो भइसक्यो होइन हाम्रो इन्डस्ट्री हुन्छ नि, अरूको सामान आउँछ अरे भनेपछि हामी डराउनु पर्ने स्थिति छ कि।
अनि आफ्नो ठाउँमा हाम्रो घरमा बाहिरको मान्छे आएर यहाँ उ देखाइरहेको छ।
एक्ज्याक्टली, यो चाहिँ दादागिरी।
अनि यस्तो कस्तो भयो भने होइन, फेरि हामीलाई कम त भन्न खोजेको होइन, एउटा चाहिँ व्हाइट बेल्टको छ, एउटा चाहिँ मार्सल आर्टको छ, ब्ल्याक बेल्टको,
ओके, यो चाहिँ सबै दर्शकको हातमा छ यो कुरा चाहिँ होइन, किनभने दर्शकहरूले चाहिँ कुन कुरालाई चाहिँ बढी प्रायोरिटी दिने, बढी माया गर्ने, बढी सपोर्ट गर्ने भन्ने कुरामा छ नि त होइन।
लगानीको हिसाबमा, इन्भेस्टको हिसाबमा। त्यो चाहिँ।
Thank you so much यो टाइमको लागि र मुभीको लागि चाहिँ बेस्ट विसेस पुष्पजीलाई चाहिँ।
Thank you, thank you so much.
छिट्टै नेक्स्ट मुभीको प्रमोसनल इन्टरभ्यूमा पनि कुराकानी गर्नु।
फेरि भेट्नेछौँ हामी त्यतिखेर। हस्, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।